नेपालबाट भेरिफाइड पेपल एकाउन्ट कसरी बनाउन सकिन्छ र हामीले पेपलमा भएको पैसालाई इसेवामा अथवा नेपालको ब्याङ्कमा चाहिँ कसरी विथड्र गर्न सक्छौँ, लिन सक्छौँ भन्ने प्रश्न धेरैजनाको थियो। मैले अस्ति पनि यो च्यानलमा चाहिँ अपलोड गरेको थिएँ, मेरो च्यानलमा भिडियो कि पेपल एकाउन्ट कसरी बनाउने भनेर। र त्यसमा चाहिँ अनि धेरै साथीहरूले भन्नुभएको थियो कि कसरी चाहिँ विथड्र गर्ने पैसा र कसरी चाहिँ हामीले भेरिफाइड बनाउन सक्छौँ, र केही साथीहरूले बनेन पनि भन्नुभएको थियो हैन। अब धेरैजनाको साथीको बनेको थियो, मैले पनि त्यसै गरी बनाएको थिएँ, मेरो पनि भेरिफाइड पेपल एकाउन्ट बनेको छ र त्यसबाट मैले इसेवामा ब्याङ्कमा धेरै कारोबार गरिसकेको छु, विथड्र गरिसकेको छु र अरू साथीहरूको पनि धेरैजनाको मैले विथड्र गरेको छु र आफ्नो पनि गरिसकेको छु। र तपाईँले पनि यो पेपल एकाउन्ट धेरै कुरामा चाहिँ युजफुल हुन्छ, तपाईँले पनि यसबाट धेरै कारोबार गर्न सक्नुहुन्छ। तपाईँको टिकटकमा ब्यालेन्स छ, फेसबुकबाट अर्निङ गर्नुहुन्छ र अन्य अर्निङ एपहरूबाट अर्निङ गरेको पैसा पेपलको माध्यमबाट तपाईँले चाहिँ नेपाली ब्याङ्क इसेवामा ल्याउन सक्नुहुन्छ, पेपल विथड्र अप्सनमा हुन्छ हैन। सो त्यो चाहिँ हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरा मैले अस्ति भिडियो पनि बनाएको थिएँ, धेरैजनाले नहेरेर पनि मलाई धेरै प्रश्नहरू गर्नुभएको थियो र त्यसको आधारमा म आज तपाईँले बताउने छु कि कसरी चाहिँ पेपल एकाउन्ट बनाउन सकिन्छ हैन। र त्यसै गरी हामीले पेपलमा भएको पैसालाई, ब्यालेन्सलाई कसरी चाहिँ हाम्रो इसेवा वालेट मार्फत ल्याउन सक्छौँ भन्ने कुरा म तपाईँलाई बताउने छु। जस्तै यहाँ एउटा मैले पेपल एकाउन्ट बनाएको छु, हेर्नु होला, यसमा माथि ब्यालेन्स सो गरिरहेको छ, यहाँ ब्यालेन्स छ। यदि तपाईँको यसरी ब्यालेन्स देखाइरहेको छ भने पेपल एकाउन्ट बनेको छ। तर तपाईँले यहाँ चाहिँ ब्यालेन्स चाहिँ सो गरे पनि तल अहिले चाहिँ तल सेन्ड मनी इन्टरनेसनल्ली भन्ने अप्सन चाहिँ देखाइरहेको छैन। अस्ति अपडेट गरेदेखि यहाँ तल इन्टरनेसनल्ली चाहिँ पठाउन मिल्थ्यो होइन, त्यहाँ अप्सन थियो। र त्यसपछि यहाँ तल पेड एन्ड गेट पेड भनेको छ, जसबाट तपाईँले पठाउन सक्नुहुन्छ, पेपलबाट पेपल एकाउन्ट मार्फत पठाउन सक्नुहुन्छ, एक पेपल मार्फत अर्को पेपलमा यो सेन्ड यो भने नि send receive pay get paid भने यसबाट। तर तपाईँले अब आफ्नो इन्टरनेसनल्ली रूपमा अब ब्याङ्कमा नेपालको ब्याङ्किङ सेवामा पठाउनका लागि यता यो मेन्यु भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र यो मेन्यु भन्ने अप्सनको माथि यहाँ चाहिँ पठाउने धेरै अप्सनहरू छन्, माथि सुरुमा हेर्नुहोला टु सेन्ड भनेको छ। र यहाँ चाहिँ अब तपाईँले पर्सनल मान्छेकोमा पठाउन सक्नुहुन्छ र त्यसपछि तल यहाँ क्युआर मार्फत र त्यसपछि यहाँ टु the bank भनेको छ, डाइरेक्ट टु the bank. र यो ब्याङ्कमा क्लिक गरेर तपाईँले नेपालको ब्याङ्क अथवा इसेवा यो XOOM Zoom PayPal सर्भिसबाट पठाउन सक्नुहुन्छ। र यदि तपाईँ यो भिडियो टिकटक मार्फत, इन्स्टाग्राम, फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने चाहिँ यो क्लिप सर्ट्स बनाएर मैले अपलोड गरेको थिएँ र तपाईँले युट्युब यो कक ब्रदर टेक युट्युब च्यानलमा गएर त्यहाँ भिडियो हेर्नु होला, मैले अपलोड गरेको छु यो भिडियो र तपाईँले यस मार्फत फुल्ली डिटेल बुझ्न सक्नुहुन्छ, यसमा प्रभावकारी हुँदैन। सो युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर यो भिडियो हेर्नु होला। तपाईँले पेपल एकाउन्ट बनाउन चाहनुहुन्छ, कारोबार गर्न चाहनुहुन्छ भनेपछि र अनलाइन कारोबार गरेको पैसा ल्याउन चाहनुहुन्छ भनेपछि यो युट्युब च्यानल छ, यो कक ब्रदर टेक भनेर सर्च गर्नु होला, आइहाल्छ होइन। यसमा मैले तपाईँको लागि युजफुल हुने धेरै भिडियो पनि अपलोड गरेको छु, फेसबुक मोनिटाइजेसन यो सबै रिलेटेड तपाईँ हेर्न सक्नुहुन्छ। र यसको अलिकति तल मैले 3-4 महिना अगाडि भिडियो अपलोड गरेको थिएँ है त, यसको बारेमा अलिकति तल जानु होला। तल यहाँ चाहिँ मैले 100% verified account from Nepal भनेर यहाँ भनेको छु, यो भिडियो हेर्नु होला। यो भिडियोमा चाहिँ मैले सही तरिकाबाट कसरी बन्छ पेपल एकाउन्ट भन्ने कुरा यसमा भनेको छु। यो तरिकाबाट बनाउँदाखेरि धेरै धेरै साथीहरूको बनेको छ र मैले पनि यही तरिकाबाट बनाएको थिएँ र यो भिडियो चाहिँ हेर्नु होला तपाईँले पेपल एकाउन्ट बनाउनका लागि। र त्यसपछि यहाँ तल मैले योभन्दा अगाडि यो भेरिफाइड पेपल एकाउन्ट कसरी बनाउने भनेर यसमा यो भिडियो पनि बनाएको थिएँ। यसबाट बनाउँदाखेरि कोही साथीहरूको चाहिँ बन्यो, कोही साथीहरूको बनेन, समस्या आयो, लिमिट लाग्यो भनेर भन्नुहुन्थ्यो। सो तपाईँ यो भिडियो पनि केही कामका लागि चाहिँ हेर्न सक्नुहुन्छ, तर यो भिडियो हेरेर भिडियो नबनाउनु होला एकाउन्ट होइन। यो माथिको भिडियो, यो ग्रिनवाला, यो थम्बनेलवाला यो छ 100% भेरिफाइड पेपल एकाउन्ट भनेर बनाएको छु। यो भिडियो हेरेर तपाईँले पेपल एकाउन्ट बनाउनु भयो भने बन्छ बिजनेसको रूपमा, त्यसो गरेर बनाउनु होला। जस्तै म यसमा तपाईँलाई प्ले गरेर पनि देखाउँछु, यसमा मैले सम्पूर्ण डिटेल भनेको छु होइन। यसरी बनाउनु होला, यसरी राख्नु होला, अनि त्यसपछि यी डिटेलहरू सबै राख्नु होला। र यहाँ लास्टमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ब्यालेन्स पनि सो गरेको छ र त्यसै गरी यहाँ लास्टमा यो पेपलमा पनि यहाँ ब्यालेन्स चाहिँ सो गरेको छ। यसरी चाहिँ पेपल एकाउन्ट मैले बनाउनु होला भनेर यो भिडियोमा पेपल एकाउन्ट बनाउने सही तरिका बताएको छु। र आजभोलि चाहिँ कुनै वेबसाइटले चाहिँ केही काम गरिरहेको छैन रहेछ, त्यो कुनै वेबसाइटमा चाहिँ केही समस्याहरू आएको छ पेपल बनाउँदाखेरि होइन, बिजनेसबाट बनाउँदाखेरि पनि केही समस्या आएको छ, कुनै केसमा चाहिँ नबन्न सक्छ, तर यो तरिकाबाट बनाउनु भयो भने चाहिँ तपाईँको बन्छ है त। यो भिडियो हेर्नु होला पेपल एकाउन्ट बनाउनका लागि। अनि त्यसपछि मैले पेपलको पैसा इसेवामा कसरी ट्रान्सफर गर्ने भिडियो पनि बनाएको छु, बनाएको थिएँ, यहाँ हेर्न सक्नु, अलि तल जानु होला। अलि तल गइसकेपछि यो भिडियो हेर्नु होला। यो भिडियोमा पेपलको पैसा कसरी इसेवामा ट्रान्सफर गर्ने भन्ने मैले बनाएको छु। 4600 यो भ्युज छन्। यो भिडियो हेर्नु होला। यो भिडियोमा क्लिक गरेर तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले पेपलको पैसालाई इसेवामा।
पठाउन सक्नुहुन्छ। यहाँ कसरी पठाउने, अब एक्सचेन्ज कसरी गर्ने रुपियाँलाई हैन, विभिन्न उबाट सेन्डिङ मनी टु नेपाल भनेको छ हेर्नु होला। र यसरी यो यति रुपियाँ पठाउन मिनिमम चाहिँ हेर्न सक्नुहुन्छ 8 यति पाउन्डसम्म पठाउन मिल्छ मिनिमम। अब यो कन्ट्याक्ट इन्फो नेपालको अब यो राख्ने हैन, अब इसेवा अथवा ब्याङ्क मैले इसेवामा कसरी पठाउन सकिन्छ भनेको छु। र यहाँ चाहिँ अब सबै यो माथि उतिखेरै पनि ऊ पनि आइसकेको छ हैन, र इसेवा पनि आएको मैले कुरा देखाएको छु। र यो भिडियो हेर्नु होला। यो भिडियोमा तपाईँले अब यहाँ एक्सचेन्ज रेट यहाँ हेर्न सक्नुहुन्छ, मोबाइल वालेटमा र ब्याङ्क डिपोजिट पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले मोबाइल वालेट वा जुनसुकै ब्याङ्कमा नि पठाउन सक्नुहुन्छ भनेको छ। यहाँ bank deposit, Nabil bank, Nepal investment bank, यी सबै ब्याङ्कमा, ग्लोबल आइएम ब्याङ्कमा पनि मैले लिएको छु दुई तीनचोटि र वालेटमा पनि ई सेवामा लिएको छु। सो त्योबाट तरिकाबाट लिन सक्नुहुन्छ। र योबाट लिनुभयो, यो भिडियो हेर्नुभयो भने तपाईँले मजाले चाहिँ आफ्नो पैसा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। भिडियोलाई हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो यो च्यानलमा तपाईँका लागि एकदम युजफुल हुने कुरा छन्। म तपाईँले अब यहाँ आफ्नो यो पेपलमा लगेर एकछिन देखाउँछु। र यहाँ चाहिँ मैले यो पेपल आफ्नो पेपल एकाउन्टमा ल्याएँ। यहाँ चाहिँ मेरो अहिले 2 युरो ब्यालेन्स छ। यदि तपाईँले अब जस्तै पेपल एकाउन्ट बनाउनु भएको छ र सेन्ड मनी इन्टरनेसनली भन्ने अप्सन छैन अथवा कम ब्यालेन्स छ, ब्यालेन्स नै छैन तपाईँकोमा, अब त्यो विथड्र गर्ने बराबरको ब्यालेन्स छैन, 3 4 6 8 9 10 पाउन्ड यस्तै 8 9 10 युरो डलर छ भने चाहिँ मलाई भन्नुहोला। तपाईँले मलाई हालिदिनु भयो भने चाहिँ म तपाईँलाई इसेवामा हालिदिन्छु। मैले धेरै साथीहरूको हालिदिएको छु। यहाँ धेरै साथीहरूले मलाई पठाउनुहुन्छ बेला बेलामा टिकटकबाट र अन्य ठाउँबाट विथड्र गरिदिनु भनेर, म सबै साथीहरूको विथड्र गरिदिन्छु हैन। इसेवामा म उहाँहरूलाई हालिदिन्छु। तपाईँ चाहनुहुन्छ भने चाहिँ मेरो जिमेलमा हालेर म तपाईँको चाहिँ विथड्र गरिदिन्छु। र त्यसपछि यहाँ पे एन्ड गेट पेड भनेको छ। यो तरिकाबाट बनेको छ, यसरी ब्यालेन्स देखाएको छ र यहाँ पे एन्ड गेट पेड भनेको छ भने चाहिँ तपाईँले चाहिँ अब पठाउन सक्नुहुन्छ एक पेपल मार्फत अर्को पेपलमा। तर यहाँ तल पहिला चाहिँ सेन्ड मनी इन्टरनेसनली भन्ने अप्सन देखाउँथ्यो, अहिले चाहिँ देखाउँदैन, मैले अघि पनि भने। र त्यसपछि यहाँ मेन्यु भन्ने अप्सन छ नि, यो जुन यताको यो मेन्यु भन्ने अप्सनमा गएर तपाईँले यी माथि यो ब्याङ्क टु the bank छ, अब तपाईँको यो अप्सन देखाइरहेको छ भनेपछि तपाईँले यसमा पठाउन सक्नुहुन्छ है त। यो अप्सन देखाउनु पर्यो सुरुमा चाहिँ यहाँ bank account to the bank account देखाउनु पर्यो। यहाँ सेन्ड एन्ड पेमा यहाँ टु the bank account देखाएको छ भने यसमा क्लिक गरेर तपाईँले अब आफ्नो ब्याङ्क सिलेक्ट गरेर अघि मैले भिडियोमा भने जसरी तपाईँले नेपालको ब्याङ्क र त्यसपछि नेपाली एकाउन्टमा इसेवामा पठाउन सक्नुहुन्छ। त्यो हेर्नु होला। मैले यहाँ ब्याङ्क सिलेक्ट गरेको छु, ग्लोबल आइएमई ब्याङ्क हैन। यसरी म चाहिँ पठाउन सक्छु। सो तपाईँले पनि त्यो तरिकाबाट पठाउन सक्नुहुन्छ। केही कन्फ्युजन छ भने भन्नु होला। तपाईँमा ब्यालेन्स कम छ अथवा अन्य कुनै तपाईँले बनाउन आएन, बनेन पेपल एकाउन्ट भनेपछि अथवा कम ब्यालेन्स छ, यो भइरहेको छैन विथड्र अथवा यो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्ने अप्सन छैन, त्यो तरिकाबाट भएन भनेपछि तपाईँ मलाई हाल्नु होला। म यो नम्बर जुन छ, यो वाट्सएप नम्बर यहाँ हेर्नु होला, यता साइडमा देखाइरहेको छ। यो नम्बरमा चाहिँ मलाई वाट्सएप गर्नु होला। म वाट्सएप गर्नुभयो भने चाहिँ म तपाईँसँग कन्ट्याक्ट गर्न सक्छु। सो त्यो तरिकाबाट गर्न सक्नुहुन्छ। र कुनै केसमा चाहिँ बनिरहेको छैन भनेर पनि भन्नुहुन्थ्यो, तर वेबसाइटले पनि काम गर्दैन धेरै जसो होइन। अब लगभग लगभग चाहिँ बन्छ धेरैजनाको, मैले त्यो तरिकाबाट बनाएको, कुनै साथीहरूको बनेन भन्नुहुन्थ्यो। सो त्यो गर्नु होला। र तपाईँ अब अन्य केही बारेमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला है त। यहाँ मेनली बुझ्न पर्ने कुरा भनेको चाहिँ नेपालकोबाट चाहिँ बिजनेस एकाउन्टको रूपमा चाहिँ बनाउन मिल्छ होइन, पर्सनलबाट चाहिँ बनिरहेको छैन अहिलेसम्म। नेपाल सरकारले कुनै पनि यसबारेमा उ गरेको छैन। अब बिजनेसबाट बनाउँदाखेरि नेपालको नम्बर राखेर, इमेल राखेर, नम्बर र इमेल भेरिफाई गरेर, यो मैले दोस्रो भिडियोमा भने जसरी तपाईँले पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ। र यो जसरी नम्बर भेरिफाई, इमेल भेरिफाई गरेर कारोबार सारोबार गर्न मिल्ने सबै कुरा बन्छ। मैले पनि यसरी नै बनाएको हो होइन। यदि तपाईँले पर्सनलको रूपमा बनाउनु भयो भने हुँदैन, त्यो बिग्रिन्छ, इमेल पनि फेरि युज गर्न मिल्दैन होइन। सो बिजनेसको रूपमा यो भेरिफाई गरेर तपाईँले बनाउन सक्नुहुन्छ, मैले यो दोस्रो भिडियोमा भने जसरी। र त्यसपछि अनि यो कारोबार गर्न मिल्ने कुरा हुन्छ। अब जस्तै तपाईँले अब पेपलबाट इसेवामा अथवा ब्याङ्कमा लिनका लागि तपाईँले मिनिमम चाहिँ लगभग नेपाली यहाँ 1300 लगभग भनेको छ, कति भनेको छ यहाँ लगभग 1300 अराउन्ड हुनपर्छ होइन। भनेपछि त्यो फी काट्ने, पेपल ब्यालेन्स काट्ने खालको हुनुपर्छ, नत्र यहाँ क्रेडिट कार्ड डेबिट कार्ड माग्छ होइन। त्यसो नेपालको क्रेडिट कार्ड डेबिट कार्ड काम गर्दैन। मैले अस्ति एड गर्ने कसरी गर्ने भनेर भिडियो पनि बनाएको थिएँ, यो कसरी काम गर्छ भन्ने कुरा, कुनै चाहिँ काम गर्छ, कसरी कुनै गर्दैन, यो कसरी गर्छ भन्ने कुरा मैले बनाएको थिएँ, त्यो पनि हेर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन। त्यो माग्छ। र पेपल ब्यालेन्स काट्नका लागि लगभग अब हामीले पठाउँदाखेरि 3 युरो जति, युरोमा पठाउँदाखेरि लगभग 3 युरो जति, डलरमा लगभग 4 देखि 5 त्यो रेन्जमा र त्यसपछि हामीले ई सेवामा पठाउँदाखेरि मिनिमम चाहिँ लगभग 35सम्म चाहिँ युरोसम्म चाहिँ पठाउन सक्दा रहेछौँ र नत्र त्योभन्दा बढी छ भने हामीले डबल पठाउन पर्ने हुन्छ। र ब्याङ्कमा पठाउन पनि सक्छौँ। ब्याङ्कमा चाहिँ एकैचोटि पठाउन चाहिँ मिल्दो रहेछ, तर अलिकति चाहिँ केही चाहिँ त्यहाँ इस्यु हुँदो रहेछ, अलिकति त्यहाँ गाह्रै हुन्छ त्यो प्रोसेस होइन। हामीले तर सक्छौँ पठाउन चाहिँ र यसरी सक्छौँ। मैले भिडियो बनाइसकेको छु दुवै, मैले त डिस्क्रिप्सनमा पनि राखेको छु, राम्रोसँग हेर्नु होला पेपल एकाउन्ट बनाउने र ट्रान्सफर गर्ने। र केही कन्फ्युजन छ भने यो भिडियोमा गर्नु होला। तपाईँले अहिले चाहिँ पेपल एकदमै युजफुल छ। आशा छ सायद नेपाल सरकारले केही समयमा चाहिँ यो खुलाउन पनि सक्छ होइन, नेपालका लागि एभाइलेबल पनि गर्न सक्छ। अहिले खासै त्यसरी एभाइलेबल छैन, तर तपाईँले अब यसरी कारोबार बनाएर कारोबार गर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला, म चाहिँ अर्को भिडियोमा चाहिँ बनाउने प्रयास गर्नेछु र तपाईँले यो तरिकाबाट कारोबार गर्न सक्नुहुन्छ है त मजाले।